आज दुलै लाने दिन नोयो र आज दुलै लाने दिन नोयो र सोनाम खादले पुरिए, शोभाले रङ्गिए। एउटी साथीसित नोयो बिदा माग्न गई। कोठामा साथी थिइन। नोयो अचम्भित भई झन्डै काहली। भित्र लोजङखेले थियो। नोयोले त्यसलाई हेरिरही। लोजङखेलेको व्यथा बोल्यो, तिमी सधैँ लुक्यौ, मैले भेट्दिन थिएँ। अनि आज साँच्चै जीवनको दौडमा पनि तिमीलाई भेट्न सकिनँ। मलाई त्यो सपना सम्झ जो आँखा खोलियो हरायो। त्यो पवन सम्झ जो यताबाट आयो उताबाट गयो। नोयो अन्यमनस्क भई करुण स्वरमा बोली, मलाई आशीर्वाद देऊ। लोजङखेलेले नोयोको शिरमा हात राखिदियो। तिम्रो लोग्नेको आयु लामो होस्, शान्ति मिलोस्, सुखी होस्। नोयो फुत्त बाहिर निस्की। एक हप्तापछि पतिको घरमा नोयोले समाचार पाई, लोजङखेले पनि घर संसार त्यागेर लामा भयो रे। प्रेम भावना मात्र हो, कोमल फुलसरह भावना। कर्तव्यको पाइलाले ती भावनाका फूलहरू च्यातच्युत हुन्छन्। आहासम्म पनि भन्न पाउँदैनन्। कर्तव्य कठोर छ, तर छ रमाइलो। नोयोलाई दाम्पत्य जीवनको कसीले बिस्तारै बिस्तारै कस्दै लगेको थाहै भएन। लोग्नेप्रतिको पत्नीले गर्नुपर्ने कर्तव्य, सासू ससुरा र देवरलाई रिझाउनुपर्ने कर्तव्य, नोकर चाकरमाथि स्नेह राख्नुपर्ने कर्तव्यमा नोयो लीन भई। बाटोका यात्रामा भेटिएका यात्री साथीलाई भुले जस्तै लोजङखेलेलाई भुल्न समर्थ भई। सोनामले नवपत्नीलाई अङ्कमाल गरेर भन्छ, नोयो, तिमीले मेरो जीवनमा आई मलाई साह्रै सौभाग्यवान बनायौ। म आफ्नो जीवनसित सम्पूर्ण रूपले सन्तुष्ट छु। नोयो पतिको छातीमा टाँसिन्छे। सासू भन्छिन्, बुहारी, तिमी घरकी लक्ष्मी हौ, लौ राख, सबै साँचो, नजानेको कुरा मलाई सोध्नु। चाबी समात्छे नोयो, प्रफुल्ल हुन्छे। स्त्री जातिलाई चाहिएको त्यही। देवर छ तर ऊ लामा, बास गुम्बामै हुन्छ। विवाहको दिन देखियो, त्यसपछि देखिएन। घरको मूल खाँबो नै नोयो। सब पैसा रुपियाँ, अन्न पानी सबै सबै त्यसैको खटनपटनमा। एक दिन सोनाम दगुरेर भित्र पस्यो। थानामा रातो झन्डी लगाएको रहेछ। चिनिया फौज धमाधम आउँदैछन्, गोली राइफल भिरेको। नोयोले भनी, हामी ठिक छौँ त, उनीहरूले केही गर्दैनन्। ओमकार आएर भन्छ, लासा पनि घेरिसक्यो भन्ने खबर छ। हाम्रो तिब्बती पल्टन त हार्दैछ रे। चिनियाहरू हजारौँ हजारको सङ्ख्यामा आउँदैछन्। सोनाम घोरिन्छ। नोयो भन्छे, राज चिनियाले लिएछ कि क्या हो? सोनाम भन्छ, हत्तपत्त सक्दैनन्, हाम्रो पनि आफ्नै पल्टन छ। त्यहाँको अड्डा, अदालत र थाना त चिनियाले कब्जा गरिसके। ओमकार बोल्छ, अब हामी चिनियाको हुकुममा चल्नुपर्ने भयो। आगन्तुकलाई देखेर सोनाम भन्छ, आऊ आऊ, भित्रै आऊ। त्यसका साथीहरूले घरभित्र प्रवेश गरे। उनीहरूको नाम थियो नोकासा र काछी। नोकासा भन्छ, हिजो चिनियाको अफिसर मेरो घरमा आयो। भोलिदेखि हामी सबै बाटो खन्ने काममा जानुपर्छ। कस्तो रहेछ चिनिया? एकदम राम्रो, बोलीचाली पनि राम्रो, मलाई त मन पर्यो। काछी भन्छ, अस्ति म गएँ बाटो खन्न, एक दिनको हाजिरी पनि 12-13 रुपियाँ। यस्तै किसिमले ठिक ठिक रोजी दियो भने हामी एक वर्षमा त धनी हुन सक्छौँ। हो नि, नोयो बोली। अरे हो, काछी बोल्यो, म त सधैँ जान्छु काममा। त्यसो भए हामी पनि जानुपर्छ काममा, नोकासाले सल्लाह दियो। अब वर्षा पनि सकियो, अन्न जल पुरा छ, हिउँद लागिहाल्यो, यही हो मौका पैसा कमाउने। भोलिपल्टदेखि सबै काममा गए। दुईजना राइफल भिरेका चिनिया सैनिक सधैँ पहरादार हुन्छन्। सब तिब्बतीहरू बाटो खन्न लाग्छन्। दिन बित्दै गयो, जाँदैछ, बितिरहेको छ। हप्तामा खर्च बाँडिन्छ, रुपैयाँको थुप्रो। राति चिनिया सैनिकहरू घर घरमा आउँछन्, असल अर्ती उपदेश दिन्छन्। तिब्बतीहरू सन्तुष्ट छन्, गुनासो केही छैन।
दबाई दिन्छन्, लुगा दिन्छन्, मालको दाम मागेभन्दा ज्यादा पाउँछन्। नोयोले भनी, गोठालाहरू पनि सबै नोकरीमा भर्ना भए, घरमा कामको चेपारो छ, तपाईँ अब नजानुहोस् काममा। हुन्छ, म जान्न, आखिर नपुग्दो के छ र हामीलाई, सोनामले भन्यो। चिनिया अफिसरले मलाई 5वटा चौरी किन्नलाई माग गरेको छ। के भन्नुभयो जवाफमा? हुन्छ भनिदिए। थानामा चौरी पुर्याएर सोनाम फर्कियो रुपैयाँको पोको लिएर। नोयोले भनी, चिनिया साँच्चै राम्रो जात रहेछ। ओमकारले आएर भन्यो, सोनाम, भरे बेलुका ठुलो टारमा चिनिया अफिसरहरूले भाषण दिन्छ अरे, हामी सबैजना हाजिर हुनु भन्ने हुकुम छ। गाउँघरका सबै उपस्थित हुन्छन्, माइकमा भाषण हुन्छ। धनीहरू देशको दुश्मन हुन्, यिनीहरूले गरिबलाई सताएर धन बटुलेका हुन्, त्यसकारण त्यो पैसा गरिबलाई बाँडिनुपर्छ। तिब्बतीहरूमा गुनगुन हल्ला हुन्छ, माइकमा आवाज हुन्छ, चुप लाग, चुप लाग। सबै चुप लाग्छन्। सियो खसे आवाज हुने। फेरि भाषण, अब कोही कसैले पनि बसेर खान पाउने छैन। लामाहरू पनि बाटो खन्ने काममा निस्कनुपर्छ। जो निस्कँदैन त्यो माथि उचित कारबाही गरिनेछ। तिब्बतीहरूबीच असन्तुष्टि फैलिन्छ। राइफलको गोली पड्किन्छ। सबैले उतैतिर हेर्छन्। 4 जना लामाहरूको लास देखिन्छ। माइकबाट आवाज हुन्छ, यी लामाहरू देशद्रोही हुन्। हामीले बाटो खन्ने काममा लगाउँदा नमान्ने अटेरीको यस्तै हालत हुन्छ। भाषण सकिन्छ। सब घर घर फिर्छन्। तर घरमा रातभरि पालै पालो चिनियाहरू आई किसिम किसिमका कुराहरू सोध्छन्। सोनामले नोयोलाई भन्यो, काममा जानै पर्ने रहेछ, नत्र गोलीको शिकार। नोयोले पतिलाई हौसला दिन्छे, तपाईँ जानुहोस्, म घरको काम सब एक्लै गर्छु। दिउँसो 5 जना चिनिया अफिसरहरू आएर नोयोलाई भन्यो, हामीलाई 10वटा चौरी र 30वटा भेडा चाहिन्छ, दाम दिन्छौँ। तर मेरो लोग्नेलाई पनि त सोध्नुपर्छ, नोयोले भनी, उनको हुकुम बिना म केही गर्न सक्दिनँ। चिनी अफिसरले केही बेर विचार गरेर भने, तिम्रो सासू ससुराको उमेर कति भयो? यस्तै 60-70 वर्ष। घरको काम गर्न सक्छन् कि सक्दैनन्? उति सक्दैनन्। त्यसो भए ठिक छ, भरे तिम्रो पतिलाई चौरीको विषयमा सोधौँला। उनीहरू गए। ओमकारकी पत्नी आई र सोधी, के भन्यो चिनियाले? नोयो बोली, सासू ससुराको विषयमा सोध्यो। मलाई पनि सोध्यो, किन होला? मलाई पनि पत्तो भएन। चौरी माग्यो? माग्यो। मलाई पनि। म त नदिउँ भनेको, अहिलेसम्म 50वटा लगिसक्यो। घोडा र खच्चड त 10वटा मात्रै रह्यो। रुपियाँ धेरै भएर के गर्नु, वस्तु भाउ नै छैन भने। गहुँ जौ माग्यो? त्यो पनि लगिसके। बिउ राख्न पनि हम्मे हम्मे पर्न लाग्यो। हिउँदोभरि खाने अन्न फेरि माग्न आइबस्छ हप्तै पछि। दाम धेरै पाएर के गर्नु, भोकै मर्नु पर्यो भने? रुपियाँले त मान्छे अघाउँदैन नि। साँझमा फर्कियो सोनाम। एक प्याला दुध र घिउमा बनाएको रोटी खाँदै सोध्यो सोनामले, दिउँसो कोही आयो? आयो, बोली नोयो। चिनिया अफिसरहरू आएर सासू ससुरा र चौरीको विषयमा सोधे। चौरी माग्दैछन्। सबैको घरमा यस्तै कुरा छ। बुढाबुढीको विषयमा खुल्दुली हुँदैछ। के गर्न आँटेका हुन् यिनीहरूले प्रभु? बाहिर कुकुर भुक्यो। सोनाम निस्कनुभन्दा अगावै 3 जना चिनियाहरू भित्र पसे। एउटाले भन्यो, तिम्रा पत्नीले चौरी दिन मानिनन्, ठुला अफिसर रिसाएका छन्। सोनाम डरायो, बोल्यो, म दिन्छु। कतिवटा छ तिम्रो चौरी? 150। ठिक हो? पक्का ठिक। भेडा 300। गहुँ जौ नि त? 50-60 मन जति होला। तिम्रो आमा बुबाले बाटोको काम गर्न सक्छन्? सक्दैनन्। घरको? अलिअलि। अलिअलिले काम चल्दैन। सोनामले त्यो रहस्य बुझ्दैन। तिमीलाई थाहा छ भोलि कति बजे काममा जानुपर्छ? अघि काममै बुझायो, बिहान 8 बजे हाजिर, 6 बजे छुट्टी।
ठिक, तिमी भोलि बिहान 8 बजे 20वटा चौरी र 30वटा भेडा र 10 मन गहुँ र जौ थानामा हाजिर गराउनु। भ्याएनौ भने काममा भोलि एक दिन नगए पनि हुन्छ। तिम्रो मालको दाम त्यही बेला पाइहाल्छौ। सोनामले केही प्रतिवाद गर्न पाएन। चिनियाहरू त्यही हुकुम सुनाएर हिँडिहाले। एक घण्टापछि अर्को हुल चिनिया आइपुग्यो। अब प्रश्न भयो भिन्दै। सोनाम र नोयोले आँखा झिमिक्क पनि गर्न पाएनन्। भोलि त्यसले हुकुम तामिली गर्यो। त्यसले थाहा पायो अरूले पनि त्यस्तै हुकुम भएको रहेछ। त्यही बेलुकी ओमकार सोनामको घरमा आइपुग्यो। ऊ बोल्यो, आज बजारमा 10जना धनीहरूलाई गोलीले सोत्तर पारे। रुपियाँ माग्दा दिएनछन्। एउटालाई उसैको छोराले कुट्दै थियो। चिनिया छेउैमा थियो, भन्दै थियो, यस पाजी बाबुले धेरै दिन धन कमाएर छोरालाई दिएन, त्यसै कारण आज यसले छोराको कुटाइ खाँदैछ। तर उसको छोराले भने बाबुलाई कुट्न मानेको थिएन। नकुटोस् भने पनि अघि राइफल बोकेको चिनिया छ। ज्यानको मायाले पनि त्यसले पिता चाहिँलाई कुट्दै थियो। चिनिया अफिसर कराउँदै थियो, कुट, चर चर रगत आइन्जेल कुट। सोनामले लामो दुखद श्वास तान्यो। एक्कासी 5-6 जना चिनियाहरू भित्र पसे। एउटाले ओमकारलाई समात्यो। ओमकार आत्तियो। चिनिया अफिसर बोल्यो, यसलाई 10 कोरा लगाइदेऊ। किन यसले आफ्नो घर छोड्यो? ओमकार 5 कोरा लाग्दा नै बेहोस भएर लड्यो। नोयोले माफी मागिदिए। एक बाल्टी पानी खन्याइदिए र ओमकारको होस खुल्यो। चिनिया अफिसर बोल्यो, अबदेखि राति घर नछोड्नु, सुनिस्? हुन्छ हुन्छ हजुर भनेर ओमकार हिँड्यो। अफिसर बोल्यो, सोनाम, तेरो घरमा कतिवटा बन्दुक छ? सोनामले झुट बोल्यो, 2वटा मात्र। चुपी र पाताङ नि? 10वटा चुपी र 4वटा पाताङ। ती सब भोलि थानामा जम्मा गर्नु। चिनी सैनिक गए। सोनामले 3वटा बन्दुक लुकाएर 2वटा मात्रै थानामा पुर्यायो। अरूहरूले पनि धमाधम बन्दुक, चुप्पी र पाताङ जम्मा गर्दै रहेछन्। भोलिपल्ट ओमकार काममा जान सकेन। थानाबाट खबर आयो, तर ओमकार चिनिया सैनिक आउनुभन्दा पहिले नै गाउँबाट बेपत्ता भयो। ऊ फेरि फर्केर आएन। ओमकारको छोराछोरी र पत्नीलाई थानामा बन्द गरियो। यस्तै प्रकारले दिन बित्दैछ। आजभोलि तीनतले भव्य याजे गुम्बाको सुनको गजुर छैन। त्यहाँ गुम्बामा चिनी सैनिक बस्छन्। त्यहाँ राइफलको गोली बनाउने कारखाना खोलिएको छ। वरिपरिका ठुला ठुला घरका माथिल्लो कोठामा गरिबहरू र तल्लो कोठामा जो पहिले धनी थिए आजकल एकदमै गरिबी अवस्थामा बस्छन्। लामाहरूलाई काम कडा छ। मैला कुचेला सफा गर्नु, बाटोको ढुङ्गा बोक्नु, औ चुइसम्म गरे कोर्ला कि त बुलेट। अब कोहीसँग धेरै अन्न छैन, धेरै चौरी छैन, धेरै भेडा छैन। सब सरकारी भयो। ती चौरी ती भेडाका मालिकहरू गोठाला भए। आफ्नो भेडा चौरी काटेर खान पनि सरकारी हुकुम चाहिन्छ। 8 बजेपछि घन्टी लाग्छ, 6 बजे घन्टी लाग्छ। घन्टीको चालमा काम हुन्छ। मानिस मेसिन भएका छन्। खानालाई एक टुक्रा रोटी र एक कप दुध। आज ठुलो टारमा मिटिङ छ। सबैलाई जान कर लाग्छ, नगए शङ्का गरिन्छ। ज्यानको माया सबैलाई हुन्छ। माइकबाट भाषण हुन्छ। लङ्गटाले स्वेटर बुन्नुपर्छ, लुगा बनाउन सक्छ, अन्धाले डोरी तयार गर्न सक्छ, केटाकेटीले स्कुल पढ्छन्, तर बुढाबुढीले केही गर्न सक्दैनन्। उनीहरू बस्छन्, खान्छन्, हग्छन्। जसले काम गर्छ त्यसले मात्रै खान्छ, जसले गर्दैन त्यसले खाँदैन। काम गर्न नसक्ने बुढाबुढीले गर्दा देशलाई हानि छ। लाल चीनले उनीहरूको निम्ति उचित बन्दोबस्त गरेका छन्। त्यसर्थ सबैले आफआफ्ना वृद्ध आमा बाबुलाई भोलि थानामा लिएर आउनु। यसमा कसैको केही आपत्ति छ? कसको शक्ति आपत्ति गर्ने? सब मौन थिए। एउटा वीर उठ्यो र करायो, हामी आफ्नो छाक काटेर पनि आमा बुवालाई पाल्छौँ, त्यसर्थ हाम्रो आमा बुवा। गोली चल्यो, फेरि चल्यो। त्यो वीरले ऐया समेत भन्न पाएन। माइकबाट आवाज आयो, यो मर्यो किनभने यसले सरकारको विरुद्धमा बोल्यो। अब तिमीहरूले आफ्ना आमा बुवाको नाम सुन, जसले उनीहरूलाई भोलि थानामा हाजिर गर्नुपर्छ। सबैको मन ढुकढुक गर्न लाग्यो। माइकबाट बुढाबुढीको नाम सुनाइसकिएको थियो। सोनाम कालो अफसोसी मुहार लिएर घर फर्कियो। त्यसैले बलैले त्यो खबर नोयोलाई भन्न सक्यो। दुवै रोए डाक्को छोडेर। आमा आइन् र भनिन्, तिमीहरूले हाम्रो सुर्ता नगर, आखिर हामी डाँडाका घाम भइसकेका छौँ। बिहान हुनसाथ सोनाम उठ्यो। जन्म दिने आमा बुबालाई मृत्युको मुखमा हाल्नु छ, थाना पुर्याउनु छ। रुँदै त्यो आमा बाबुको कोठाभित्र पस्यो, तर त्यसको आमा बाबु ऊभन्दा पहिले नै थाना पुगिसकेका थिए। हिउँद लागिसकेको थियो, हिउँद पर्न लागेको थियो। जाडोको दिनमा छिटो भोक लाग्छ। रुपियाँ सबैसित छ, तर घरमा अन्न छैन। जतिले लुकाउन सके खाँदैछन्। डरसरी राति मात्र। बजारमा अन्नको भाउ बढेर कहाँ पुग्यो कहाँ, त्यो पनि हतपत्त पाइँदैन। सोनामले भन्छ, छोराछोरी हाम्रो होइनन् अरे, सरकारको अरे। अब सबका नानीहरू लाने भएको छ, स्कुलमै राख्छ, उहीँ तान लगाउन दिन्छ। हामीले एकपल्ट आफ्नो नानीहरूलाई भेट्न पाउँछौँ, तर 2 घन्टा मात्रै कुरा गर्न पाइने भयो। यताउता चियो गरी लजाई लजाई नोयो भन्छे, मेरो पनि मासिक धर्म रोकिएको 2 महिना भयो। हो र? खुसी हुन्छ सोनाम। हो, नोयो भन्छे। रात दिन छोराको चपना गर ल, सोनाम कुतकुती लगाउँदै भन्छ। म पनि अब बाबु हुन आँटेछु। के छिटो दिन गएको नि, हाँस्दै नोयो भन्छे। पाउनेलाई कति साह्रो छ, तिमीहरूलाई चाहिँ रहर। चिनी सैनिकहरूले एक्कासी घरभित्र प्रवेश गरे। एउटाले सोध्छ, तिमीहरूको चौरी अन्न र भेडाको चुक्ता दाम पायौ? पायौँ, नोयो भन्छे। हप्तावारी खर्च पाउँदैछौ? पुरा पुरा पाउँदैछौ, उत्तर दिन्छ सोनामले। चिनिया सरकार एकदमै राम्रो छ। हो हो छ, डरले दुवैले एकैसाथ जवाब दिन्छन्। अफिसर भन्छ, सरकारलाई यस घडी हात हतियार किन्न, मोटर किन्न, हवाईजहाज किन्न धेरै कुरामा गाह्रो हुँदैछ। तिमीहरूलाई रुपियाँ पैसा दिएर पहिले हामीले धेरै सहायता गर्यौँ, अब तिमीहरूको पालो हो सरकारलाई सहायता गर्ने। तसर्थ जम्मै रुपियाँ सुन चाँदी तिमीहरूले बैङ्कमा हप्ता दिनमा नै जम्मा गर्नु। 10 वर्षपछि त्यो सुदसहित तिमीहरूले फिर्ता पाउँछौ, सुन्यौ? कालको उखती छैन, हुकुमको जवाफ छैन। दुवै चुप भए, चुप। हप्ता दिनभित्रमा सबैले ब्याङ्कमा रुपैयाँ पैसा सुन चाँदी बुझाए। फेरि ठुलो चौरमा मिटिङ भयो, माइकबाट भाषण भयो। रुपैयाँ पैसा लुकाउने मान्छे देशको दुश्मन हुन्, तसर्थ देशलाई तिनीहरूको जरुरत छैन। केही बेरपछि हवाईजहाज आयो। हवाईजहाजले ठुला ठुला ढुङ्गाहरू भुइँमा खसायो। तल जमिनमा पछिबाट हात खुट्टा डोरीले बाँधेका 300-400 मानिसहरू अचार भए। माइकबाट आवाज आयो, तिमीहरूले पनि यस्तो खेल त गर्ने छैनौ भन्ने लालचिन सरकारले विश्वास राख्दछ। सभा सकियो, सबै घर फर्किए। स्प्रिङलाई जति दबायो दब्छ, तर साह्रै दबिँदा त्यसले दबाउनेलाई उफारेर फ्याँकिदिने सम्भावना राख्छ। अत्याचारले सीमा नाघिसकेको थियो। बेलुकी कामबाट फर्किँदा हिउँ पर्न लागेको थियो। चिनिया सेन्टरी केही टाढा थियो। सोनामले नोकासालाई सुस्तरी कानमा केही भन्यो। नोकासाले अर्कोलाई, उसले अर्कोलाई, अर्कोले अर्कोलाई। कुरा फिजियो, मैदान भयो। अब लोसर तिब्बती दशाई आउन 2 हप्ता थियो। तिब्बतीहरूले घरमा जाँड रक्सी बनाउन सुरु गरे। अलिअलि रहेका भेडा चौरी काटे। तिब्बती युवतीहरूले एक अर्कालाई त्यस काममा सघाउन लागे। लाल चीन सरकारबाट तिनीहरूलाई 3 दिनको लोसार मनाउने छुट्टी मिलेको थियो। राति चेक गर्न आउने चिनी सैनिकहरूलाई तिब्बती युवतीहरूले उनीहरूको लोसार धुमधामसित मनाउनुपर्छ भन्दै खुसामत गर्न लागे। आखिर ती सैनिकहरू पनि त टाढा टाढाबाट आफआफ्ना परिवार छोडेर आएका, उनीहरू पनि लोसारमा भाग लिने भए, परिवारको वियोग व्यथा भुलाउन। तिब्बतीहरूबाट त्यस काममा आफ्ना छोरी चेलीलाई रोकटोक भएन। उनीहरूले चिनी सैनिकहरूलाई प्रेम भाव प्रदर्शन गर्दै लोसारको खाना खाने निम्तो दिन थाले। आयो लोसारको रात। तिब्बतीहरूले आफूले लुकाएर राखेका बन्दुक, बारुद, चुप्पी र पाताङहरू सम्हाल्न लागे। राति निम्त्यारी चिनी सैनिकहरूलाई तिब्बती युवतीहरूले जाँड, रक्सी र मासु खुवाउन थाले। चिनी सैनिकहरू मदहोस हालतमा सोच्न लागे, अब तिब्बती छिमा देउसी खेल्न जान्छन्, तब युवतीहरू हाम्रै पन्जामा पर्छन्।
राति 12 बजेदेखि देउसी सुरु हुन लाग्यो। सबैतिर देउसीरीहरूका स्वर सुनिन थाले। टासी देले फेन्चेस्यो, आमा माया कारङ्गस्यो। सोनाम, ओमकार, नोकासा, काछी र अन्य 3 भाइहरू देउसी खेल्दै घरपट्टिकालाई सुटुक्क भन्न थाले। ठिक 2 बजे। चेक गर्न आउने अरू चिनी सैनिकहरूलाई पनि युवतीहरूले रक्सी जाँडको पिपामा डुबाउन थाले। राति 1:30 बजेतिर नोयोलाई गाउँकी दिदी पर्ने नुटुले सुटुक्क बाहिर बोलाइन्। भित्र चिनी सैनिकहरू कोही यता लडेका, कोही उता लडेका, कोही मदहोस भई गीत गाउँदै रक्सी पिउन लागेका थिए। बाहिर आएर सोधे, के भयो? मैले त सबलाई सोत्तर मारिदिएँ। मलाई त डर डर लागिरहेको छ। समय 2 बजेको छ नि। नडराउ, ला चुपी, नुटुले दिए। नोयो बोली, मैले खच्चर र घोडामा सबै मालताल बोकाइसकेकी छु। मैले पनि। कहाँ छ? सोनामले भनेको ठाउँमा पुर्याएँ पनि। भित्रबाट चिनी सैनिक करायो, नोयो, नोयो। नोयो भित्र पसी, नुटु पनि। मदहोसीमा उनीहरूले नुटुलाई नोयो नै देखेछन् क्यार, केही आपत्ति गरेनन्। त्यही बेला गाउँकी अर्की युवती डोमा पनि आइपुगी। बोली सुस्तरी नोयोको कानमा, सबलाई शेष पारे मैले। बासनाले डेकुला भएका चिनी सैनिकहरूलाई फकाउँदै एकान्तमा ल्याउन थाले। त्यही हुन्थी नुटु, त्यसले छुरी हान्न जानेकी थिए। एकैपल्ट भक्क, अब सब शेष। नोयो अताली, छिटो गरौँ अब, 2 बज्नै आँट्यो। उनीहरू हिँडे। धेरै गाउँका आइमाई युवतीहरू अघि नै जङ्गल पुगिसकेका थिए। 2 बजे राति थानामा गोली चल्यो। याजे गुम्बाको राइफल कारखानामा तिब्बतीहरूले छापा हाने, आगो लगाइदिए। दनदनी आगो लाग्न थाल्यो। तिब्बती फौजले आफ्ना अघिका पवित्र गुम्बा सम्झी ढोक गरे। बिहान 4 बजेसम्म नै तिब्बती र चिनी फौजहरूबीच युद्ध चलिरह्यो। यता जङ्गलमा मालतालसहित आएका तिब्बती स्त्रीहरू भयले काँप्न लागे, आफ्ना पति, भाइ, दाजु मारिए कि भनेर। नोयो बोली, धेरै जस्तालाई त हामीले मार्यौँ, थानामा कम्ती नै छन् चिनी सैनिक। हाम्रै जित हुन्छ, अवश्य हुन्छ, नुटु बोली। डोमाले भने, म जाउँ लुकेर बजार? होइन, अहिले जानु उचित छैन, नोयोले भने। अब हामी आइमाई जातिलाई पनि चिनी सैनिकहरूले जहाँ भेट्यो त्यहीँ मार्छन्, किनकि हामीले पनि उनीहरूलाई मार्यौँ। हामीसँग बन्दुक छैन, नुटु बोली। सबै अधेर भई पुरुषहरूको प्रतीक्षा गर्न लागे। दिउँसो 11 बजेतिर छिरिङ घोडा कुदाउँदै आइमाईहरू भएको ठाउँमा आइपुग्यो। हर्ष ध्वनि गर्दै ऊ करायो, हाम्रो जित भयो, हाम्रो। हामीले थानाको रातो झन्डा निकालेर आफ्नो देशको तिब्बतको झन्डा गाड्यौँ। अनि अलि अफसोस गरेर भन्यो, सोनमको भाइलाई चोट लागेको छ, अब हामी घर फिर्यौँ भने हुन्छ? नोयोले सोधी। हुँदैन, छिरिङ बोल्यो, सोनमको आदेश छ, अहिले कोही पनि गाउँ बजारमा नपस्नु, किनकि ठुलो चिनी फौजहरू पूर्वबाट अघि बढ्दैछ अरे। हाम्रो फौजले पनि गोली बन्दुक हात पार्यो? सोधी नोयोले। भएका जति जम्मै, छिरिङ बोल्यो, पूर्वबाट बढेर आउने चिनी सैनिकहरूसित हामी याजेभिरको चेपारोमा सामना गर्नेछौँ। उनीहरू मुनि हामी माथि पर्छौँ, हाम्रो जित हुन्छ। त्यही बेला फेरि घोडाको टाप सुनियो। सबैले देखे, काछी रहेछ। कौतूहलता जाग्यो सबैको मनमा। काछी बोल्यो, हामीले जे काम गर्यौँ, तर छुङ्गो गाउँकाहरूले पनि सबैलाई स्वाहा पारेछन्। तिनीहरू अब पूर्वबाट बढेर आउने चिनी सैनिकसँग सामना गर्न हामी कहाँ आएका छन्। उनीहरूका लिडरले हाम्रो लिडर सोनामलाई पनि चिन्दो रहेछ, हात पनि मिलायो। नोयो छक्क परी, खुसी भई छक्क परी उसको माइती राजाको देश। बोली, उनीहरूको लिडरको नाम के रहेछ? काछी बोल्यो, लोजोङ खेले, एउटा लामा। दोस्रोपल्ट छक्क पर्दा खुसीको महसुस हुँदा नोयोले अज्ञात असीम आनन्द पाउनु स्वाभाविक थियो। काछीले नोयोलाई एकान्तमा लगेर भन्यो, लडाइँ यस्तै हुन्छ, जित्नु कि मर्नु, वीर मृत्यु वीरहरूको श्रीपेच हो। 2 घन्टा मात्र बाँचेर तिम्रो देवरको स्वर्गवास भयो, गोली छातीमा लागेको थियो।
हर्ष र विस्मात बीचमा परी नोयो, छिरिङ र काछी फर्किए। भोलिपल्ट 4 बजे बेलुकी याजे भिरमा चिनी सैनिकहरूसित तिब्बती फौजको भेट भयो। त्यस दिन हिउँ पर्दै थियो। दिन धुमिएकोले सानो हुल तिब्बती फौजले हजारौं सङ्ख्यामा आएका चिनी सैनिकहरूमाथि गोली वर्षाउनसम्म वर्षाए। देश खोसिएका, अत्याचारले सोसिएका तिब्बतीहरूमा केही गर्छु कि त मर्छु भन्ने हौसला थियो। एकलाई मार्दा 10, 10लाई मार्दा 50, 50लाई मार्दा 100। चिनिया फौज अघि बढेका बढै थिए। बाटो भुलेका चिनिया फौज तिब्बती फौजको गोलीको सामु पर्थे, मर्थे। हिउँ परेको परै थियो, एकदम बाक्लो। लोजङ खेलेले भन्यो, यस चेपारोबाट चिनिया निस्कन पाए भने हामी स्वतन्त्र हुन्छौँ। त्यसकारण हाम्रो फौजले तीनतिरबाट गोली चलाउनुपर्छ। सोनामले झट्ट एक दिशाको रक्षा गर्यो, छिरिङले अर्को दिशाको। भुटिन लागे समस्त चिनिया। सिठी बज्यो, चिनी फौज पछि सरे। रात झमक्क पर्यो। सोनामले छिरिङलाई सोध्यो, कति मरेछन् हाम्राहरू? छिरिङले उत्तर दियो, अन्दाजी 300 जति। यति त मर्छन् नै, किनकि उता चिनिया फौज प्राय 5000 मर्यो भन्ने अट्कल छ मेरो। तर अब हामी लडाइँ गर्न सक्दैनौँ, काछीले भन्यो। हामीसँग 200 जवान मात्र बाँकी छन्। 200ले पनि धेरैलाई मार्न सक्छौँ। चिनी फौज हारेर पछि सरेको होइन, यिनीहरू अर्कै दाउ हेर्दैछन्। राति हमला गर्न सम्भव छ। हामी कडा पहरा दिनेछौँ। सोनाम बोल्यो, अरू अरू गाउँबाट पनि तिब्बती फौज आए उत्तम हुने थियो। आउन पनि सक्छन्, आएन भने त हामीले यो स्थान त्याग गर्नु नै उचित छ। सोनामले आदेश दियो, काछी, तिमीले 20-25 जवान लिएर जाऊ र जम्मै हतियार, गोली र खानेकुरा थानाबाट जङ्गलमा पुर्याऊ। हामी यो जग्गा ओगटेर बस्छौँ। एउटा कुरा, तिमी छिट्टो आउनु, किनकि हामी कम्ती छौँ औ चिनी सैनिक हजारौँ सङ्ख्यामा छन्। काछी हिँड्यो साथीहरू लिएर। राति चिनी सैनिकले हमला गरेनन्। बिहान हवाईजहाज आयो। हवाईजहाजले पहिले मेसिन गनले भुट्यो, पछि प्यारासुटबाट चिनी फौजहरू झर्न लागे। तिब्बती फौजहरू 30-35 जना मात्र बाँकी रहे। काछी मर्यो गोली लागेर। अब एउटै उपाय रह्यो, भाग्नु। भाग्न लागे सबै। सोनाम, लोजङखेले र अरू 5 जना तिब्बती फौज चिनिया फौजका घेरामा परे। एउटा मरेको चिनी सैनिकको लुगा हतार हतार खोलेर लोजङखेलेले सोनामलाई दिँदै भन्यो, यो लगाऊ र ढुङ्गाको चेपबाट हुँदै तिमी घेराबाट बाहिर निस्क। तिमीलाई चिनेर फायर गर्ने चिनी सैनिकलाई पछिबाट म गोली चलाउँछु। सोनामले त्यसै गर्यो। लोजङखेले उसको रक्षामा थियो। एउटा चिनी सैनिकले सोनाममाथि गोली चलायो, तर भाग्यवश सोनामलाई लागेन। लोजङखेलेको फायरले त्यो सैनिक ढल्यो, तर दुई तीनजनाले ठोके गोली लोजङखेलेलाई, ऊ घाइते भयो। सोनाम र भाग्न लागेका 5 सैनिक चिच्याए, तर लोजङखेलेले घाइते अवस्थामा नै शत्रुमाथि गोली चलाउँदै प्राणत्याग गर्यो। जङ्गलको डेरामा आइपुग्दा सोनाम, नोयोको काका ताजी, छिरिङ र अरू 10 जना मानिस मात्र सुरक्षित थिए। नोयोले सोधी, अरू खोइ? सोनामले खिन्न भएर भन्यो, नोयो, हामी हार्यौँ, मारियौँ। हामीसित उचित हात हतियार, गोली, हवाईजहाज, मेसिन गन छैन। हाम्रो सैनिक कम्ती छ। दिन धुम्मिएको थियो, हिउँ पर्न पर्न लागेको थियो। सोनाम बोल्यो, अब हामी हिँड्नुपर्छ। जबसम्म दिन उज्यालिँदैन, राति पनि इन्डियाले हामीलाई शरण दिन्छ। सबैजना हिँड्न लागे। नोयो चढी घोडामा, सोनाम खच्चडमा। हिउँ पर्न थाल्यो। सबैभन्दा पहिले आइमाईहरू चौधीमा चढे, तरे, त्यसपछि पुरुषगण। बेला बेलामा विश्राम गर्दै उनीहरू हिँडेका हिँडै छन्। टाढा गाउँघर देखिन्छ, तर तिनीहरूले वास्ता राख्न छोडे। अब मैदानी स्थानहरू आउन थाल्यो। जङ्गल कम्ती सम्म स्थानमा नै शत्रुले देख्न सक्छ। तसर्थ उनीहरू साह्रै सतर्क हुन लागे। नुटुले निकै टाढा केही चिज देखी। उनीहरू अगाडि बढ्दैछन्। त्यो देखिएको कालो कपाल रहेछ, जहाँ 10 पुरुष र 3 आइमाई र एउटा जिउँदो नानी रहेछ। तिनीहरू सबलाई हवाईजहाजबाट गोली हानेर मारिएको बुझियो।
त्यो नानीले रुँदै आफ्नो मृत आमाको स्तन चुस्दै थिए। नोयोले ट्याप्पै समाती नानीलाई। छिरिङले भन्यो, अब हामीलाई साह्रो पर्छ, किनभने हवाईजहाजले उनीहरूको युनिटमा खबर पुर्यायो होला, मानिसहरू यताबाट भाग्दैछ भनेर। पेम्बा बोल्यो, हो हो, अब हामी द्रुत गतिले हिँड्नुपर्छ, बिसाउनु हुँदैन। नोयोले नानीलाई मैखाँदै प्यार गरेर भनी, आमा नभए पनि तेरो निम्ति हामी छौँ। इन्डियामा नेहरू काका छन्। उनीहरू अघि बढ्न लागे। अबको हिँडाइको रफ्तार सधैँको भन्दा तेज थियो। उनीहरू बोल्थे कम, भोक लाग्दा पनि हिँड्दै खान्थे। बाटैमा घोडा खच्चड तथा चौरीमा निदाउँथे। साँझ परिसकेको थियो। हिउँ फुसफुस झर्न लागेकोले वातावरण धमिलिएको थियो। उनीहरू एक ठाउँमा रोकिए, तम्बु गाडेर विश्राम गर्नपट्टि लागे। कसैले पनि त्यस साँझ पकाई खान जरुरी सम्झेनन्, सब थकित थिए। सोनामले आराम गर्दै भन्यो, सुत नोयो, अब भोलि दिन धुमियो भने बिहानै हिँडिहाल्नुपर्छ। नानी खै? सतुवाको एक फाँक लगाएर नोयोले भनी, तिमी सुत, म खच्चर र घोडालाई बाँधेर आउँछु। नानी नुटुसँग सुतेको छ। नोयो बाहिर निस्की। सोनाम ढल्कियो। नोयोले घोडा र खच्चरलाई दाना हालिदिएर किला ठोकी बाँधी र आफ्नो तम्बुतर्फ आई। कुन्नी किन त्यसलाई भित्र पस्न मन लागेन। त्यसले तम्बुको ढोकामा बसेर चारैतिर हेरी। हिउँ परिरहेकै थियो, फुस्स फुस्स। त्यसले सोची, प्रभु, कहिले पुगिने इन्डिया? चारैतिर सम्मैसम्म हिउँले डम्म छ। एक्कासी नोयोको दृष्टि टाढा देखिने केही कालो चिजमा पर्यो। नोयोले ध्यानपूर्वक हेर्न लागि। नुटु पनि त्यहीँ आइपुगी। नोयोले भनी, हेर त नुटु, त्यो कालो चिज के हो? चिज नजिक नजिक आउन लाग्यो। अब स्पष्ट देखिन लाग्यो, घोडामा चढेका मानिसहरू 5-6 दल बाँधिएका, करिब 50 भन्दा ज्यादा। नोयो एक्कासी चिच्याई, चिनिया! तम्बुभित्रबाट सब बन्दुक उठाएर बाहिर निस्किए। उताबाट फायर सुरु भयो, यताबाट जवाफी गोली चलाए। चिनियाको दल अझ बढ्न लाग्यो, गोली चल्न लाग्यो ज्यादा मात्रामा। सबैले भाग्ने उपचार गर्न लागे। नोयोले भनी, सोनाम, भागौँ अब। तिमी घोडा चढ, चढिहाल, म खच्चरमा चढ्छु। नोयो हतार हतार घोडामा चढी। बन्दुक चलाइरहेको छिरिङलाई गोली लाग्यो। करुण स्वरले कराएर त्यो मर्यो। नोयो, तिमी हिँडिहाल। नाइ नाइ, पहिला तिमी हिँड। सोनामको खच्चर गोलीको आवाजले तर्सेर अघि बढ्न मानेकै थिएन। त्यसले खच्चरको राज समाती एरी ठोक्दै थियो। खच्चर हिँडेन? नोयोले सोधी। तिमी हिँड, मेरो निम्ति सुर्ता नगर। नाइ, पहिला तिमी हिँड, म तिमीलाई छोड्न सक्दिनँ सोनाम। ऊ चिनिया नजिक आइपुगिसक्यो, तिमी हिँड नोयो, हामी मरे पनि तिम्रो पेटको नानीलाई बचाउनुपर्छ। तिमी इन्डिया पुग्न सक्यौ भने मलाई सन्तोष लाग्छ। नाइ सोनाम नाइ, म तिमीलाई छोड्न सक्दिनँ। सबै भागिसकेका थिए, कोही यता कोही उता छरपष्ट। सोनामले नोयोको घोडालाई एक चाबुक दियो, घोडा कुद्यो। नोयोले सोची, सोनाम पछि पछि होला। त्यसले घोडाको वेग बढाई। दुईतिर चिनियाको लहर, बीचबाट नोयो घोडामा तीर हानिए झैँ हानिएर गइरहेकी थिए। असिनासरी गोली बर्सिरहेको थियो। एउटा गोलीले नोयोलाई लाग्यो, तर कहाँ त्यो त्यसले थाहै पाइन। अब चिनियाहरू देखिए। धेरै टाढामा नोयो आइपुगेकी थिए। त्यसले पछि फर्केर हेरी, सोनाम थिएन, ऊ अकेलै थियो। नोयोले करुण पुकार गरी, सोनाम, सोनाम। तर सोनाम ऊबाट बिछोडिएछ, खच्चरले धोका दिएर। त्यसका आँखाबाट बर्र आँसु झरे। बक्खुको भित्री भागमा चिसो चिसो भएको जस्तो त्यसले महसुस गरी। बिस्तारै आश्चर्य मानी डराई डराई छामी। त्यो चिज झिकी हेरी, देखिए रगतका फाल्सा फाल्सा। अरे, मलाई गोलीले लाग्यो? त्यसले आफ्नो जिउ तलास गरी।
घुचुकमा गोलीले लागेछ, रगत आउन लागेको थियो भल भल। अब त्यो त्यसलाई दुख्न थाल्यो, त्यसलाई रिङ्गट्याउन थाल्यो। त्यो घोडाबाट डङडङ्ग भुइँमा लडी, बेहोस भई रातभरि त्यहीँ लडिरही। भोलिपल्ट बिहान बिहान हुँदा त्यसको होस खुल्यो। घोडा भागेछ। आज त्योसित खानेकुरा केही छैन। बाटो कता हो, कहाँबाट जानुपर्ने सो पनि ज्ञान छैन। घुचुकको चोट भतभती पोल्न थालेको छ, दुख्न थालेको छ। तर त्योभन्दा पनि असह्य पीर, व्यथा, दर्द आजदेखि त्यसले पाई। त्यो थियो सोनामको बिछोड। त्यो रोई, धेरै बेर रोई सोनामलाई सम्झिएर। सोनामले त्यसलाई भनेको थियो, हामी मरे पनि तिम्रो पेटको नानीलाई बचाउनुपर्छ। तिमी इन्डिया पुग्न सक्यौ भने मलाई सन्तोष हुनेछ। तर इन्डिया जाने बाटो कता हो? चारैतिर सम्मैसम्म हिउँ डम्म छ। आज पनि हिउँ परिरहेको थियो। फुसफुस। चिनियाले देख्ने र भेट्ने डरै थिएन। ऊ हिँड्न लागि, जता मन लाग्छ त्यतै। त्यो हिँड्न लागि, दिनभरि हिँडी। छेउैको रातो पानी भएको धमिलो खोलामा त्यसले घाउ धोई र पटुकी च्यातेर बाँधी। रात पर्यो। हिउँ खनेर भुइँमा सुती। एक्ली, अब न डर न भर। सपनामा त्यसले केही देखिन। बिहान सोची, सोनाम बाँच्यो होला, नत्र त मैले नराम्रो सपना देख्नुपर्ने। त्यसले सन्तोषको सास फेरी। आज त्यसलाई भोक लाग्न थालेको थियो। त्यसले हिउँको डल्ला खाई विचार गरी, सोनामलाई इन्डियाको बाटो थाहा छ। म इन्डिया पुग्न सकेँ भने त अवश्य पनि उसलाई भेट्नेछु। सन्तोष मानी अब ऊ फ्याङ फ्याङती अघि बढ्न थाली। 5 दिन भइसक्यो, तर न घर देखिन्छ न देखिन्छ गाउँ। चारैतिर हिउँ, एकदमै सम्म हिउँ नै हिउँ। नोयोलाई साह्रै भोक लाग्न थालेको थियो। गोलीको चोटबाट रगत गएकाले एक त ऊ कमजोर भएकी थिई, तर पनि त्यसले बिस्तारै बिस्तारै कदम चाल्दै थिई। एउटा धमिलो आशा, उमङ्ग र उत्साहले त्यसलाई हिँडाइरहेको थियो। सोनाम जरुरै इन्डियातर्फ लाग्यो होला। छैटौँ दिनमा अलिअलि पहाड ढुङ्गाहरू देखिन लागे। नोयोले सोची, अब इन्डिया आइपुगेछ। त्यसका अनुहारमा खुसीका रेखाहरू देखिए। त्यसको कदममा जोस आयो। त्यो छिटो छिटो हिँड्न लागि। साँझ हुन लाग्दा त्यसले टाढा दुईवटा घरमा तिब्बती झन्डीहरू हावामा फरफराइरहेको देखी। त्यसले मानिसको अनुहार नदेखेकी पनि अब त 6-7 दिन भइसकेको थियो। अनुहार हेर्ने तृष्णा अब उसमा जागेको थियो। मानिसमा जति नै पीर, कष्ट एवं वियोग भए तापनि आखिर ऊ एउटा सामाजिक प्राणी हो। समाजदेखि बाहिर हुनै सक्दैन ऊ। नोयो हतार हतार गाउँमा पुगी र वरिपरि ढुङ्गाको छेकनले बारिएको थियो। त्यसले छेकनको ढोका भेटी द्रुत गतिले भित्र पसी। त्यो कराई, कोही छ भित्र? कोही छ? जवाफ पाएन। त्यो दुवै घरभित्र पसी। त्यहाँ कोही थिएनन्। टुटे फुटेका भाँडा कुँडाहरू यताउता फ्याँकिएका थिए। दुईवटा पित्तले भाँडा, चिया घोल्ने काठको ढुङ्ग्रो ढुङ्ग्रोको टापमा राखिएको थियो। नोएले त्यो हेरी, तर थियो रित्तो। बाहिर आँगनको एक छेउमा रगतको छिटाहरू देखिए, त्यो पनि सुकिसकेको, निकै अघिको। पुरानो फाटेका लुगाहरू छरपष्ट भएको थियो। एक दुईवटा भिजेका बक्खु, त्यसै बीचमा एउटा भेडाको चुट्को ओछ्याउने लुगा थियो, फाटिसकेको। त्यो नोएले उठाई। पोतरका पन्नाहरू चारैतिर फ्याँकिएका थिए।